दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न अनलाइन टेलिभिजनमा। मेरो नाम हो ग्याबरबिन। दर्शक महानुभावहरू, आज हामी काल झाँक्रीलाई भेट्नको लागि मोरङ जिल्लाको लच्छीमार्ग अवस्थित आएका छौँ। उहाँको आफ्नै आश्रममा, उहाँको चाहिँ घर हो सुनसरी, तर उहाँको आश्रम चाहिँ रहेको छ मोरङको लच्छीमार्ग। उहाँको नाम हो राजु श्रेष्ठ। उहाँले धामी झाँक्रीको काम चाहिँ विगत 18 वर्षदेखि गर्दै आउनु भएको छ। दर्शक महानुभावहरू, अहिले केही दिन अगाडि पूर्वकी एकजना माताले भनेकी छिन् कि निर्भीक तामाङको बारेमा, निर्भीक तामाङ चाहिँ एउटा झापाको एउटा घरभित्र कालो कोठामा चाहिँ राखिएको छ, अँधेरो कोठामा चाहिँ भनेर एउटा ठोक्काको साथ उहाँले बोल्नु भएको छ। उहाँले के भन्नुहुन्छ त? त्यही छ ती बच्चा। हामी यसै विषयमा रहेर आज हामी काल झाँक्रीसँग आदरणीय गुरु उहाँलाई हामी यी विषयहरू उहाँमाथि प्रश्नहरू राख्नेछौँ। नमस्कार गुरु, राधे राधे।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ?
अब यो
थोरै तपाईँ ध्यानमा बसेर चाहिँ जुन माताले भनेकी थिइन् कालो कोठामा झापामै छ निर्भीक तामाङ भनेर उहाँले ठोक्काको साथ भन्नुभएको छ। उहाँको हातमा एउटा ट्याटो पनि थियो। हामीलाई ट्याटोसँग केही मतलबै भएन। तपाईँलाई चिनाउनको लागि, दर्शकलाई चिनाउनको लागि चाहिँ यो मैले स्पष्ट तरिकाले जानकारी गराइदिएको अथवा राखेको, खुलाइदिएको।
यो कस्तो हो भने कालो कोठामा जस्तो माताले देख्यो है, हुन त म धामी झाँक्रीलाई मै नै जान्ने भन्दिनँ है, सबैजना त्यस्तै हुन् होइन, कसैलाई दोष दिने पनि कुरा आउँदैनन्। यो निर्भीक विषयमा चाहिँ अब त्योभन्दा पहिला पनि मैले नै हेरेको कुरो हो।
यो हामी दर्शक महानुभावहरू, निर्भीकको परिवारलाई पनि म यो मजाकले हामी यो इन्टरभ्यू गरिरहेका छौँ। मैले यो कुनै मजाकको लागि, रमाइलोको लागि यो इन्टरभ्यू मैले गरिरहेको छुइनँ। निर्भीकको परिवारसँग अहिले म प्रत्यक्ष टेलिफोन सम्पर्कमा छु, उहाँहरूसँग हट छु, कनेक्ट छु। उहाँको निर्भीकको हजुरबाले नै भनेपछि के हो त वास्तविक त बुझिदिनु पर्यो भनेपछि उहाँसँग म बुझ्नको लागि आएको छु। तपाईँले पनि मजाक गरेर मुखमा जे आउँछ त्यही प्यार प्यार गरेर हुँदैन गुरु, हो कि भन्नुहोस्? जे बोल्नुहुन्छ फ्याट बोल्नुहोस्।
मैले त्यही भन्दैछु, म फ्याट्टै बोल्दैछु। अब यो कस्तो हुन्छ भने धामी झाँक्रीमा चाहिँ कस्तो हुन्छ, उसले अब जस्तो कालो कोठामा भेटो, अब त्यो कालो कोठामा अन्धकारमा थुनेका छन् भने जस्तो उसले त्यही अनुसारले बोलेको छ, उहाँलाई लागेर चाहिँ यसो यो कुन कालो कोठामा हो नि त भनेर त तपाईँहरूले भन्न सक्नुहुन्छ नि त। मलाई चाहिँ लाग्छ यो ठाउँमै निर्भीक छैनन् क्या, उसलाई अलिकति निर्भीक छ, जिउँदै छ, मान्छे केही भएको छैनन्। मैले बारम्बार तपाईँहरूलाई त्यही भनेको छु है, उहाँलाई केही पनि भएको छैनन्, तर नेपालभित्र अलिकति देखिँदैनन् है, बाहिर देखिन्छ, जीवित छ एकदम, केही भएको छैन अहिलेसम्म, उसलाई केही भएको छैन, कुनै आसपासमै छन् होइन।
नेपालभित्र ऊ छैनन्, जीवितै छन् उहाँ भन्न चाहन्छु।
यी बच्चाको समय अवधि पुग्छन्, निर्भीक आउँछन्, आउने समय अब आउँदैछन् है। अब यो समय चाहिँ उसको कुन बेला अवधि पुग्छ, आउन चाहिँ आउँछन्, मान्छे एकदम छ्याङ्गै छ है।
दर्शक महानुभावहरू, म यो पनि भन्न चाहन्छु कि उहाँसँगै हामी किन भेट्न आयौँ त?
तर
उहाँको धामी झाँक्रीको विधि लामो समयदेखि उहाँले गर्दै आउनु भएको छ। उहाँ एकदमै विश्वासिलो। पूर्वमा उहाँलाई काल झाँक्री भनेपछि नचिन्ने दर्शकहरू, जनताहरू चाहिँ कमै मात्रामा हुनुहुन्छ। उहाँलाई एकदमै विश्वासिलो धामी भएर चाहिँ उहाँलाई हामी आज भेट्न आएका छौँ। जुन निर्भीकको परिवारलाई कतिसम्म पीर छ, कतिसम्म उहाँहरू पीडामा पर्नु भएको छ, हामी वास्तविकता के हो त भनेर बुझ्नको लागि काल झाँक्री राजु श्रेष्ठ गुरुसँग भेट्न आएका छौँ, प्रत्यक्ष कुराकानी गरेर आएका छौँ।
अनि त्यहाँदेखिको अब त्योभन्दा पहिला पनि मैले एकचोटि हेरेको थिएँ होइन। अब यो हामीले चाहिँ हाम्रो देवी देवताहरूले चाहिँ के भन्छन् भने एउटा कुरो कुनै पनि ठाउँमा चाहिँ निर्भीक छ, कुनै पनि ठाउँमा चाहिँ यो घरमा छ यो भन्नेहरूलाई चाहिँ म के भन्छु भने गलत ठान्छु। एउटा देउता पक्का हो भने देउताको रूपबाट चाहिँ चलाएर जानु पर्यो क्या, ए यहाँ छ त्यहाँ छ भने उनीहरूले पनि त पक्का पक्की गरेर निकाल्नु पर्यो नि त खुलस्त रूपमा। देउताले भन्छन् दायाँ गयो बायाँ गयो पश्चिम गयो उत्तर गयो यसको साथ छ भनेर भन्छन्, नभन्ने होइन, तर देखेपछि त्यो बकेदा निकाल्नु पर्यो, यो गलत हो। जो मान्छे जो माता झाँक्रीहरू अहिले बन्ने हुनेहरूलाई चाहिँ म के भन्छु भने, म पनि एउटा गुरु हो, नेपालको चर्चितमै आएको गुरु हो होइन। म चाहिँ के भन्छु भने उहाँहरूले यस्तो कुरा गलतहरू चाहिँ नगरोस्।
सुनेको थिएँ। कतिसम्म सत्यता उहाँले झुट बोल्नुभयो, उहाँले हावा लाउनु भयो के हो त्यो त म जान्दिनँ होइन। त्यो तपाईँमाथि तपाईँ प्रश्न गर्दैछु।
अब यस्तो हुन्छ, साधारण बिमारी हामीले हेर्दैखेरि पनि निको हुन्छ होइन। अब यो बिमारी के चाहिँ हो? अब भित्रको क्यान्सर हो कि भित्रको अब तपाईँको अब घाउ लागेको छ कि भित्रको चोट लागेको छ कि? अब चोटेलाई त हामीहरूले बिमारी यसो हनमन गरेर मात्रै चट्टे त हुने होला होइन। अब लागु भागु छ भने चाहिँ अहिलेसम्म मैले गरेको कार्यहरू चाहिँ राम्रै चट्टै नै भइरहेको छ भनौँ न। अब एकैचोटिमा हेर्दैखेरि त चट्टै हुँदैन होइन, त्यसलाई पनि अलिकति समय दिनु पर्यो। अब जस्तो आज गरे भोलि पर्सिसम्ममा उसको घट्दै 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 जाने हो।
जस्तो गुरु मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ, एउटा प्रश्न तपाईँमाथि राख्न चाहेँ मैले। तपाईँलाई चाहिँ पश्चिमबाट चाहिँ आत्मा बोलाउनको लागि बोलायो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ?
म जहीँ पनि जान्छु।
पश्चिम पूर्व जहीँ पनि।
आत्मा भनेपछि आत्मा मात्रै होइन, ग्रह दशाहरू काट्न, आत्माहरू बोलाउन मलाई जहाँ बोलाए पनि म नाइ भन्दिनँ होइन, गएकै पनि छु। अब यहाँबाट म काठमाडौँ, भोजपुर, अब यहाँबाट हिले, पाखरीबास, अब कहाँ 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 पुगेकै छु होइन। मलाई कुनैको आत्मा बोलाउनु पर्यो, लु गुरु आइदिनु पर्यो भने म गइदिन्छु।
ठ्याक्कै तपाईँको आश्रम चाहिँ कहाँनिर छ गुरु?
अब मेरो आश्रम चाहिँ अब विगत पहिला आश्रम मेरो मठ मन्दिर भनेको चाहिँ बरा क्षेत्र हो अहिलेसम्म। अब अहिले लक्ष्मी मार्ग हाल बस्छु म। अब त्यहाँ आउनुभयो भने मलाई भेट्नुहुन्छ होइन। जति पनि छन् मेरो भक्तजनहरूलाई म के भन्छु भने है, खुलास्त रूपमा तपाईँहरू देश विदेश, कतार, साउदी, जहाँसुकै हुने, अमेरिका होइन, हरेक ठाउँ ठाउँमा विदेशमा बस्नेहरूलाई म के भन्छु भने मेरो तपाईँहरू त अब आउनु सक्नुहुन्न, यी नेपालमै तपाईँहरू बस्नु भएको छ, तपाईँको कोही मान्छे छ भने तपाईँहरूको कपडाबाट केही उपचार हुन सक्छ है। अब देश विदेश टाढो अब आउन नसक्ने अवस्थामा छन् भने चाहिँ उहाँहरूले मलाई भिडियो कल गरेर जोखाना हेरेर उपचार गर्नु सक्नुहुनेछ होइन। अब उपचारको विधि विवाज गर्न सक्नुहुनेछ र यस्तो कार्यहरू मैले धेरै पनि गरेको छु, उपचारबाट पनि मैले धेरै होइन ठिक पारेको छु। अब किनकि अहिलेसम्म अनलाइनबाट मैले फुकेर राम्रै पनि पारेको छु होइन, त्यो भिडियो पनि छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। अब टाढो मान्छे त आउन सक्नुहुन्न होइन। अब कति प्राय जस्तो अब यस्ता यस्ता कार्यहरू मान्छेहरू अहिले धामी झाँक्री भनिरहेछन् हो, कति मान्छेले अब ठगेका छन्, कति मान्छेले गरेका छन्, कति मान्छेले चाहिँ अब यस्ता यस्ता, तर म त्यस्तो चाहिँ होइन। मैले चाहिँ एउटा विगतको घटनामा पहिला पहिला तपाईँको गरेको कार्यहरू अनलाइन पनिबाट मैले धेरैलाई ठिक पनि पारेको छु। तपाईँहरूले कुनै भिडियो कलबाट यसरी गरेर चाहिँ तपाईँहरूले पहिला सुरुमा जोखाना हेरेर अनि त्यहाँदेखिको चाहिँ तपाईँहरूलाई के के को उपचार गर्नुपर्नेछ अनि त्यो गर्न सकिन्छ।
जस्तो गुरु एउटा म प्रश्न धेरै दर्शकहरूको यो धेरै मनबाटै उहाँहरूले सोध्न खोज्नुभएको एउटा प्रश्न पनि तपाईँलाई गर्न चाहन्छु म, उहाँहरूले बुझ्न खोज्नुभएको होइन। जस्तो तपाईँले त्यो कलश पनि दिन सक्नुहुन्छ?
तपाईँले प्रश्न सोधेको नै गलत सोध्नुहुन्छ हौ। एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, जबसम्म धामी झाँक्रीलाई उत्रेका छन् भने नि दियो कलश नदी चाहिँ अनि त्यसलाई के भन्नु त, धामी भनिन्छ के भन्नु?
होइन, जस्तो चेलाहरूलाई चाहिँ तपाईँको चेला बनाउन सक्नुहुन्छ त्यस्तो मैले प्रश्न गर्न खोजेको
अब चेलै छ त 18 जना त चेलै भइसक्यो त मेरो, अनि कसरी चाहिँ अब तपाईँको दियो कलशको चाहिँ कुरा गर्नुभएको तपाईँले?
होइन। यो पनि मलाई बुझ्नुहुन्छ, कतिपयले फोन गर्नुहुन्छ, उहाँले चाहिँ यो काम गर्नुहुन्छ भनेर।
त्यो बुझ्ने नै गलत हो नि। धामी झाँक्रीले जब चेला उतार्नु सकिँदैन भने त्यो मान्छे चाहिँ धामी हो होइन नि। पक्का पक्की धामी हो भने त उत्रेर आउनु पर्यो, खेलेर आउनु पर्यो। अब होइन भने त्यो लानु पर्यो त्यो। अब त्यो देव कलश दिन्छु भन्ने शब्द नगर्नुहोस् न हौ। त्यो देव कलश भनेको त हामीले दिनै पनि पर्छ, उतारेको पनि छु कति प्रायः जस्तो मान्छेलाई होइन, कति त अङ्ग अङ्ग भएर गएका छन्। म एउटा कुरा के भन्छु भने जति पनि छन् जनताहरूलाई म के भन्छु होइन भने चाहिँ एउटा सबैभन्दा सिङ्गो कुल हो, मान्नुपर्ने अवस्था हुन्छ। कुल मानेन भने हाम्रो यो घरको लागि पनि कुनै दृष्टि हुँदैन, क्रिया हुँदैन क्या, अन्तर्ध्यान। कोही मान्छेले ए पूजा गरे भन्छन्, एउटा फोटो राखे अरे पूजा गरे, दुईटा अगरबत्ती बाले, मलाई त सन्चो भएन, लु म यस्तो भएँ उस्तो भएँ। तर किन यस्तो भयो उस्तो भयो भनेको कारण चाहिँ के हो भन्दा देवी देवतालाई पनि त राम्रो मान्नु पर्यो नि त, किन मान्दैन त? एउटै फोटो राखेर त्यसलाई दुईटा अगरबत्ती बालेर चाहिँ ए मलाई भगवान्ले साथ दे भनेर दिन्छ त? दिँदैन नि। कसैको अङ्गमा देवी देवता चढ्छ? चढ्दैन नि। त्यो चाहिँ सत्य हुनु पर्यो क्या, बाटै सत्य हुनुहुन्छ। असत्य बाटो भयो भने कसैले पनि दिँदैन। देउता देउता यो संसारमा भगवानै हुन् नि त, यो जमिन पृथ्वी आकाश यो चामल रासन पानी दिएको नै भगवान्ले दिएका हुन् नि त। तर भगवान मान्दैनन् अहिलेको संसारमा। अहिले अलिकति जङ्गली लगाएको डक्टरकोमा कुदाउँछन्, हो कि होइन?
अब जङ्गली लागेर डक्टरमा सुई हानेर चाहिँ त्यो मान्छे निको हुन्छ हुँदैन नि, होइन? अब मारिदिन्छ कति डक्टरले त, हो कि होइन? र यही जङ्गलीलाई चाहिँ हामीले धामी पहिला पहिला त रूढिबाजीतिर त त्यतिखेर त तपाईँको धामीले फुकेर निको हुन्थ्यो। अहिले चाहिँ के, अहिले चाहिँ तपाईँको जङ्गली लागेको मान्छे आँखा झिम्कायो, मुख बाङ्गो भयो, हात खुट्टा अपाङ्ग भयो। किन अपाङ्ग भएको त मान्छे, किन प्यारालाइस लागेको त भन्दाखेरि सुई हानेर। र यी चाहिँ हाम्रो भक्तजनहरूले सबैभन्दा याद गर्ने चाहिँ कुरो चाहिँ यही हुन्।